म अहिले 28 वर्षको छु। मेरी श्रीमती मभन्दा 1 वर्ष जेठी छिन्। हाम्रो प्रेम विवाह हालैको वैशाखमा भएको। हामी दुवैले नियमित रूपमा पोर्न भिडियो हेर्छौँ र त्यही अनुसार एनुअल सेक्स र ओरल सेक्स गर्ने गर्छौँ। मेरो श्रीमतीलाई पनि पोर्न भिडियोमा हेरेको जस्तै क्रियाकलापहरू गर्न मन पराउँछिन्। केही समय यता उसले मलाई पनि भिडियोमा देखे चाहिँ एकैपटक दुई पुरुषसँग ग्रुप सेक्स गर्न र एकपटक दुई पुरुषसँग यौन सम्पर्क राख्न मन छ भनेर भनिन्। हामी यौन विषयमा खुल्ला छौँ, तर मलाई उसको यो कुराले चाहिँ डर लाग्न थाल्यो कि उसले राखेको विचार साधारण हो। यस्तो प्रकारको यौन गतिविधि शारीरिक वा मानसिक स्वास्थ्यको हिसाबले कतिको उचित हुन्छ? यसले भविष्यमा बच्चा जन्माउने क्षमतामा असर पुर्याउने सम्भावना कस्तो हुन्छ? स्पष्ट जानकारी गराइदिनुहोस् न भनेर चाहिँ उहाँले यो प्रश्न राख्नु भएको छ डाक्टर साहब।
अत्यन्त राम्रो प्रश्न र समसामयिक प्रश्न राख्नुभएको छ। यो बारेमा आजकै कार्यक्रममा पनि एउटा प्रश्न आइसक्यो जस्तो लाग्छ मलाई पहिले।
हजुर, कहाँबाट?
र मेन कुरा यो व्यवहारले मात्रै बच्चा पाउन गाह्रो चाहिँ हुँदैन। छोटो उत्तर चाहिँ पहिले दिएर म अनि विश्लेषणात्मक उत्तर त्यसपछि दिन्छु।
हजुर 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 हजुर
तपाईँले जुन बच्चा पाउन गाह्रो हुन्छ भन्नु, बच्चा पाउनको लागि चाहिँ शुक्रकीट र डिम्बको मिलन भए पुग्छ। त्यस कारणले गर्दाखेरि यसलाई त्यसमा नजोड्नु होला। तर बाँकी कुराहरू तपाईँले गर्नुभएको अत्यन्त प्रश्न सही छ।
हजुर।
किनभने यस्तो खालको यौन व्यवहारले पोर्न भिडियोहरू हेरेर आफ्नो श्रीमतीसँग श्रीमानले र श्रीमानसँग श्रीमतीले यौन सम्पर्क गर्ने बेलामा पनि त्यो भिडियोको सहायता लियो भने त्यसबाट एउटा बेफाइदा के हुन्छ भनेदेखि त्यो भिडियोमा भएका कन्टेन्टहरू जो कि हामीलाई उत्तेजित बनाउने र सस्तो मनोरञ्जन प्रदान गर्ने हिसाबले कतिपय भिडियो एडिट गरिएका, साउन्ड एडिट गरिएका र यौन व्यवहारहरू दुईटा तिनवटा यौन व्यवहारका चित्रहरू एकैचोटि लिएर लामो यौन व्यवहार देखाइएका, यौनाङ्गहरूको आकार चाहिँ असाध्यै अस्वाभाविक देखाउने गरिएका कन्टेन्टहरू पाइन्छन्।
अस्वाभाविक, हजुर।
त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यही यौन व्यवहार ठिक हो कि त्यसबाट मात्रै आनन्द प्राप्त हुने हो कि हाम्रो सामान्य हाम्रो अवस्थामा सामान्य मान्छेहरूले राख्ने यौन व्यवहारहरू चाहिँ त्यति अतृप्त हुने खालको हुन् कि नपुग हुन् कि भन्ने महसुस गराइदिन्छ। र दिमागमा चाहिँ जस्तो यहाँले भनिहाल्नुभयो, यो दुईजनासँग यौन सम्पर्क राखेको, ग्रुप सेक्स गरेको जुन राखेको छ, जो कि हाम्रो सामान्य यौन स्वास्थ्यको लागि हानिकारक कुराहरू हुन्।
हजुर।
त्यसले किनभने हाम्रो समाज, हाम्रो परिवार, हाम्रो चाहिँ व्यक्तिगत सोच भन्दा परको कुरा हो नि त।
परको कुरा, हजुर।
त्यसले गर्दाखेरि कन्फ्युजन जम्मा हुन्छ, माया प्रेमको कुराहरू चाहिँ बाँडिएको महसुस हुन्छ। त्यस कारणले नै यौन व्यवहार भनेको नितान्त एउटा पुरुष एउटा स्त्रीको बिचको व्यवहार हो, अथवा पुरुष पुरुष समलिङ्गी भए, स्त्री स्त्री समलिङ्गी भए, एउटा साथीसँगको आफ्नो चाहिँ एट्याचमेन्टको कुरा हो भनेर हामी भन्दछौँ।
एकदम
त्यही कुरा चाहिँ पशु र मान्छेमा त्यहीँनिर फरक छ। त्यस कारणले त्यो किसिमको धारणा हाम्रो मनमा विकास हुन्छ कोही व्यक्तिको मनमा भनेदेखि त त्यो पनि भिडियो हेरेको आधारमा भने त हाम्रो मन चाहिँ त्यस्ता प्रोग्रामिङको लागि खुला रहेछ। जो व्यक्तिलाई छिटै त्यस्तो कुरा लाग्छ त्यस्तो व्यक्ति चाहिँ कमजोर मनस्थितिको रहेछ भन्ने बुझ्नु पर्यो।
खुला रहेछ,
त्यस कारणले त्यस्तो कुरा हेर्न बन्द गर्नु पर्यो। तर जो व्यक्तिले सहजता रूपमा त्यस्ता कुरा हेरेर त्यो त सामान्य कुरा हो, हाम्रो लागि त्यो ठिक होइन म चाहिँ भन्ने त्यस्तो स्ट्रङ मनस्थिति भएको मान्छेले फेरि कहिलेकाहीँ जानकारीको लागि हेर्दा पनि भयो।
अस्वाभाविक हो भने।
तर सामान्यतया यस्तो यौन भिडियोहरू, यस्ता खालका सस्ता पोर्न भिडियोहरू हेर्नु सट्टा जानकारीमूलक कार्यक्रमहरू हेर्दाखेरि राम्रो हुन्छ। त्यो कुरा चाहिँ तपाईँले श्रीमतीसँग हेरेर अथवा यो यसको भिडियो खोजेर पनि श्रीमतीलाई पनि देखाउनु होला।
पक्कै तपाईँले नाम त खुलाउनु भएको छैन। डाक्टर साहबले तपाईँलाई जुन जिज्ञासा राख्नुभएको थियो त्यसको एउटा सल्लाह सुझाव दिइसक्नु भएको छ।